सुहाङ नेम्वाङको कुण्डली आज हामी विश्लेषण गर्नेछौँ। कुम्भ लग्न रहेको छ। कुम्भ लग्नमा सूर्य हामीले देख्न सक्छौँ। सूर्य आफैमा एउटा प्रभावशाली अग्नि तत्त्वको ग्रह हो। अतः लग्नमै सूर्य हुनु भनेको यो राजनीतिक क्षेत्रको लागि एकदमै राम्रो मानिन्छ। अनि यहाँ अब कुम्भ लग्न भइसकेपछि विशेष एउटा शनिदेवको कृपा त रहन्छ नै, कुम्भ राशिको स्वामी शनि भएको कारणले। तर सूर्य यहाँ शत्रु राशिमा बस्नु भएको छ, त्यही भएर अलि ढिला फल दिन्छ भन्ने यहाँको विश्लेषण छ। अनि विशेष यहाँ हेर्न सक्छौँ हामीले मिथुन राशिमा देवगुरु बृहस्पति रहनु भएको छ वक्री अवस्थामा, पञ्चम भावमा, विद्याको स्थानमा। भनिसकेपछि यसले उहाँलाई हाइली एजुकेटेड बनाउँछ, शिक्षामा एकदमै धेरै अब्बल बनाउँछ, विद्यामा एकदमै धेरै अब्बल बनाउँछ, बुद्धिमा पनि एकदमै राम्रो प्रकारको प्रभाव बनाउँछ, प्रेम सम्बन्धमा पनि यसले राम्रै असर बनाउने भयो, राम्रै फल दिने भयो। अनि यहाँ विशेष हामीले हेर्न सक्छौँ भाग्यस्थानको चन्द्रमा, भाग्यस्थानको चन्द्रमा यहाँ अनि भाग्येश गएर एकादश भावमा गएर बस्नु भएको छ। यो पनि उहाँको कुण्डलीमा एकदमै राम्रो सङ्केत हो। राजनैतिक जीवन त उहाँको छँदैछ एकदमै धेरै राम्रो, तर यहाँ उहाँको स्वभाव कस्तो देखाउँछ त भन्दाखेरि एउटा मृदुभाषी स्वभाव हुन्छ नि, त्यो प्रकारको उहाँको देखाउने भयो भाग्यस्थानको चन्द्रमा। छैठौँ भावमा केतु गएर बस्नुभएको छ। उहाँले जान अन्जानमा पनि कसैसँग शत्रुता नहोस् भन्ने प्रकारको भाव राख्नुहुन्छ। उहाँको वाणी कस्तो छ त भन्दाखेरि वाणी स्थानको गुरु विद्यास्थानमा एकदम सोचेर सम्झेर बुझेर विश्लेषण गरेर अनुसन्धान गरेर एउटा निष्कर्ष निकाल्नुहुन्छ अनि त्यही निष्कर्ष अनुसार उहाँले बोल्नुहुन्छ। त्यो बोली चिप्लिँदैन, उहाँ ढुक्केर केही गलत भनिहाल्ने हो कि भनेर उहाँले 100 पटक सोचेर मात्र बोल्ने, त्यो प्रकारको उहाँको स्वभाव रहेको। अनि हामीले देख्न सक्छौँ एकादश स्थानमा शुक्र, मङ्गल र शनि आए आम्दानीको पनि कुनै कमी हुँदैन। त्यसको प्रत्यक्ष दृष्टि पञ्चम भावमा जान्छ, त्यही भएर उहाँलाई थप विद्यामा धेरैवटा सेक्टरहरूमा विद्या, धेरैवटा सेक्टरहरूमा उहाँले अब लगानी गर्न सक्नुहुन्छ, त्यतातिरबाट उहाँलाई फाइदा छ। द्वादश स्थानमा बुध र राहुको योग रहेको छ। बुध र राहुको योगले गर्दाखेरि उहाँले एउटा एक प्रकारको भनौँ न वैदेशिक क्षेत्रसँग रिलेटेड कामहरूबाट पनि धेरै राम्रो गर्न सक्छ। यहाँबाट उहाँ इनकेस परराष्ट्र मन्त्री बन्नुभयो भने पनि त्यो उहाँको पोलिटिकल करियरलाई त्यसले धेरै सपोर्ट गर्छ अनि त्यो जिम्मेवारीलाई उहाँले राम्रोसँग वहन गर्न सक्छ। त्यो प्रकारको उहाँको कुण्डली रहेको छ। अनि हामीले देख्न सक्छौँ यहाँ यो त लग्नमा सूर्य हुनु भनेको यो त एकदम हाइली पोलिटिकल कुण्डली नै हो। यो कुण्डलीले यो व्यक्तिको हातमा कुनै राम्रो एउटा जिम्मेवारी पुग्यो भने पनि यो व्यक्तिले त्यस्तो नराम्रो केही गर्दैन भन्ने कुरामा त म विश्वस्त छु कुण्डली हेर्दा है। भाग्यस्थानको चन्द्रमाले साथ दिनुभएको छ, केतुले पनि उहाँलाई सपोर्ट नै गर्नुभएको छ, सबै ग्रहहरू उहाँको सपोर्टमा छन्। अब हामीले दशा हेर्न सक्छौँ। दशामा उहाँको हाल बुधको महादशा चलिरहेको छ 2091 सम्मको लागि। त्यो बेलासम्म त उहाँको एकदम उत्तरोत्तर प्रगति भइ नै राख्ने। योगिनीमा त्यस्तै हामीले देख्न सक्छौँ धन्यको दशा, त्यसको प्रभावले पनि अब जुनसुकै चुनाव उहाँले यो समयमा लड्नुभयो भने पनि उहाँको जित सुनिश्चित नै छ। चुनावी कुरा गर्दाखेरि लगभग लगभग उहाँले जित्ने त पक्का नै छ। यो उहाँको कुण्डली विश्लेषण गर्दाखेरि, कुण्डली हेर्दाखेरि। अनि नकारात्मक प्रकारको दशाहरू पनि अहिले केही चलेको छैन, त्यो कारणले गर्दाखेरि पनि उहाँलाई धेरै राम्रो समय अहिले चलिराखेको अवस्था छ। समग्रमा भन्नुपर्दाखेरि एउटा उत्तम कुण्डली मानिन्छ, यसलाई राम्रो कुण्डली मानिन्छ। पोलिटिकल क्षेत्रको लागि पनि एकदम राम्रो कुण्डली मानिन्छ है त। धन्यवाद। जय जय श्री राधे।